नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। स्थानीय तह उपनिर्वाचनको नतिजा सार्वजनिक भइसकेपछि सबैजसो दलहरूले त्यसको समीक्षा गर्न थालेका छन्। खास यो अहिले उपनिर्वाचनको नतिजा एमालेलाई चाहिँ कस्तो लागेको छ? स्थानीय तह उपनिर्वाचन प्रधानमन्त्रीले भर्खरै मात्र चीन भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमण प्रसङ्ग, सरकार र समीकरणसँग जोडिएका विषयहरू आजको हाम्रो कुराकानीका विषय हुनेछन्। आज हामीसँग कुराकानीका लागि नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको अलि लामै खटाइ थियो क्यार उपनिर्वाचनको, त्यो नतिजा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
हामीले नतिजा अनएक्सपेक्टेड लागेको छ, आशातीत भएन काठमाडौँको निर्वाचन नतिजा।
कमजोर हुँदै गएको हो एमाले चाहिँ?
अब संसदीय राजनीतिक पार्टी स्थानीय तहमा चुनाव हार्दाखेरि मान्छेले एमाले कमजोर भएको हो कि भन्ने भाष्य निर्माण गर्नु त स्वाभाविक हो र तयारीको हिसाबले, उम्मेदवार छनौटको हिसाबले उम्मेदवार हामीले सर्वसम्मत गऱ्यौँ, पार्टी कार्यकर्ता एकताबद्ध ढङ्गले परिचालन गऱ्यौँ र फिल्डमा साथीहरू पनि त्यति खट्नुभयो। तर निर्वाचन महानगरपालिका 16 अनपेक्षित आयो। त्यसो हुनुमा कुन कारणले घर गरौँ, अहिले छलफलको विषय नै त्यही हो। कुन कारणले कुन इन्चार्ज, म इन्चार्ज पनि हौँ।
त्यही त, तपाईँ चाहिँ काठमाडौँको इन्चार्ज पनि, समग्रमा पार्टीको अवस्था तेस्रो, काठमाडौँ 16 अनि किर्तिपुरको मत हेर्दा तपाईँहरू त्यो कमजोर भए जस्तो देखिएन र भने?
होइन, काठमाडौँ 16मा त हामी दोस्रो हो र किर्तिपुरमा हामीलाई 200 मतले माओवादीले उछिनेको छ समग्र।
समग्रमा तेस्रो।
त्यस कारणले गर्दाखेरि झट्ट हेर्दाखेरि तपाईँले भने जस्तै हो, यो निर्वाचनमा जस्तो हामीले अघिल्लोपल्ट संसदीय निर्वाचन उपनिर्वाचन लड्यौँ, त्यसमा हामीले दुईटै सिट जित्यौँ, अरूले जितेनन्, त्यसमा हामी खुसी पनि भएका थियौँ। अहिले हामी सरकार बनेको अवस्था, नयाँ सरकार बनेको अवस्था, गठबन्धनको अवस्थामा चुनाव लड्दा हामीले निर्वाचनमा पराजित भोग्नु परेको छ। हुन त काठमाडौँको निर्वाचन विगत पनि हामीले जितेको होइन, 16मा पनि काङ्ग्रेसले जितेको, किर्तिपुरमा पनि काङ्ग्रेसले जितेको, तर त्यो हामी निर्वाचनमा खोज्छौँ भन्ने थियो। त्यो नखोज्नलाई दुई तिनवटा कारण जिम्मेवारी छन् जस्तो लाग्छ। बाह्य कारण, पहिलो कारण चाहिँ हामीलाई यो निर्वाचन जति बेला घोषणा भयो, निर्वाचन घोषणा हुँदाखेरि विपक्षहरूले तिन चारवटा कुरामा हामीलाई र पार्टी अध्यक्षलाई केन्द्रबिन्दु बनाएर निकै ठुलो प्रहार गरे। त्यो प्रहारलाई हामीले ठिक ढङ्गले खण्डन गरेर जनतालाई आफूप्रति आकर्षित गर्न सकेनौँ। जस्तो उदाहरणको लागि
त्यो खण्डन गर्न त सभा नै गर्नुभयो नि।
यो सभा हामीले निर्वाचनको सन्दर्भमा सभा त्यो जागरण सभाको रूपमा गऱ्यौँ, त्यसलाई त्यति ठुलो भएन। त्योभन्दा पनि हामीलाई मूल रूपमा भएको समस्या यो दुर्गा प्रसाईले जुन ढङ्गले कम्बोडिया प्रकरण भनेर जुन खालको एउटा फेक्ट न्युज सार्वजनिक गरी युट्युबहरूले त्यसलाई क्यारी गर्यो, भाइरल बनाउने प्रयत्न गरे। अहिले त स्वयं दुर्गा प्रसाईले पनि गलत हो, मैले गल्ती गर्ने भनेर स्वीकार गरिसकेको थियो। त्यसलाई ठिक ढङ्गले अध्यक्षमाथिको प्रहारलाई जुन ढङ्गले विपक्षहरूले एउटा मसला बनाए, एउटा त्यो हाम्रो लागि अलि सेटब्याक हो कि हामीलाई चाहिँ एउटा समस्या हो कि जस्तो लागेको छ। दोस्रो, किर्तिपुरमा हाम्रो जुन पार्टी कार्यालय भवन उद्घाटन गर्ने भन्यो, त्यो किर्तिपुरको 2 नम्बर थियो, वडा थियो र त्यो 2 नम्बर वडा थियो, त्यसमा पनि आलोचना पनि भयो सामाजिक रूपमा र सर्वोच्च अदालतले रोकिदियो र किर्तिपुरका 2-3 का मान्छेहरूले त्यो कुरालाई रुचाएनन्, किन हामीले 2-3 वडामा कम मत आएको छ, रुचाएन। मैले त्यसलाई जस्तातस्तै भन्नुपर्छ र त्यसलाई पनि ठिक ढङ्गले मतदान केन्द्रमा अत्यन्त धेरै हाम्रो विपक्ष त्यो मुद्दालाई उठाए। तेस्रो कुरो 7 गतेको आमसभा र बालनको 1 लाख प्रकरण, त्यसमा पनि विपक्षहरूले एमाले त सहर फोहोर गर्ने पार्टी हो, त्यसलाई भोट दिएर के गर्नु भन्ने भाष्य पनि तर निर्माण गर्ने स्थिति रह्यो। यी चिजहरूले पनि आंशिक रूपमा प्रभाव पारेको हो कि भन्ने मैले अनुभूति गरेको छु। र 16 नम्बरमा पछिल्लो अवधिमा त एमालेलाई हराउनुपर्छ, एमाले जित्दैछ भनेर सबै सूचना संयन्त्र, चाहे राष्ट्रका हुन्, चाहे अरू हुन्, चाहे हुन् अरू पार्टी हुन्, मिडिया हुन्, एमाले हार्दैन भन्ने थियो। र निर्वाचनको परिणाममा
तपाईँहरूले पार्टीबाट अलिक पर पुगेका मान्छेलाई पनि भित्राउनु भएको थियो क्यार, अलि प्रयास त राम्रै गर्नुभएको थियो होइन?
हामीले पार्टीलाई सङ्गठित गऱ्यौँ, होइन मैले मिहिनेत गरेका थियौँ। त्यसपछि 2 दिन अगाडि पछि अब निर्वाचनको प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हुन्छ भन्ने थियो, तर 2 दिनपछि नेपाली काङ्ग्रेसमा प्रतिस्पर्धा हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिस्पर्धा हुन्छ भनेको हाम्रो आकलन निस्कियो। आकलन निस्किसकेपछि हामीले आकलन गर्दै थियौँ, त्यति नै बेर माओवादीको एउटा सेक्सन समाजवादीले भोट हाल्ने भनेको थियो, त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भोट हाल्यो। त्यसै गरी अर्कोपट्टि काङ्ग्रेसको एउटा समूह जो हिजो मृत पनि हुनुभएको थियो वडा अध्यक्ष, उहाँको परिवारसँग सम्बन्धितले पनि त्यहीँ लगेर भोट हाल्ने स्थिति बन्यो। त्यो स्थिति भइसकेपछि त्यसपछि हामीले मतदान गरिसकेपछि अब हामी चुनाव हार्दैछौँ भनेर हाम्रो ठ्याक्क 2 बजे अब हामी चुनाव हार्दैछौँ र स्वतन्त्रले चाहिँ जित्ने सम्भावना बढ्यो भनेर हामीले निष्कर्ष निकालेका थियौँ।
त्यही त यसअघिको आम निर्वाचनमा पनि रासोपाले तपाईँहरू मूलधारका दलहरूलाई राम्रै चुनौती दिया हो क्यार।
त्यसलाई हामीले रोक्न सकेनौँ।
यसपालि रासोपा सभापति प्रहरी हिरासतमा हुँदा त काठमाडौँमा तपाईँहरूलाई यस्तो चुनौती दिया देखियो। साँच्चीकै रविले क्लिन चिट पायो भने 84मा तपाईँहरूको हालत के होला?
त्यो तपस्याको कुरा 84 आउनु 2 वर्ष छ, हामीलाई पनि सिकाइ भएको छ, हामीले समीक्षा गरेका छौँ, आत्मबोध गरेका छौँ र चुनावलाई कसरी तयारी गर्नुपर्छ र अहिले यो क्राउड बिहेभियर छ नि यो सहरिया मतदाताहरूमा कुनै पनि एजेन्डा, कुनै पनि प्रचार त्यो नेगेटिभ अथवा पोजिटिभ त्यो प्रचारलाई भाइरल बनाउने, भाइरल संस्कृतिले चाहिँ कम्ती अर्का तेजोबद्ध गर्ने कुरामा हामी पछि पऱ्यौँ। हामीले त्यसलाई चिर्न सकेनौँ र हामीले सोसियल मिडियालाई त्यो ढङ्गले परिचालन गर्न सकेनौँ। त्यसको मारमा यो निर्वाचन पर्यो। त्यसकारण सहरिया मतदाताहरूलाई विश्वास जित्न नेकपा एमाले अलि धेरै काम गर्नुपर्छ भन्ने कुरा हाम्रो सिकाइ छ।
तपाईँले अरू अरू कारण त भन्नुभयो, यसो हेर्दा नि माधव नेपालको पार्टीलाई तपाईँहरूले अलि पार्टी नै होइन कि भने जस्तो गर्नुहुन्थ्यो। जिताउन नसके पनि तपाईँहरूलाई हराउन उहाँहरूको सामर्थ्य रहेछ भन्ने देखियो नि, होइन?
होइन, त्यो त 79को निर्वाचन तिनी मत जोड्दाखेरि हामी चुनाव जित्थ्यौँ, अहिलेको निर्वाचन तिनी मत जोड्दाखेरि हामी चुनाव जित्थ्यौँ। अब त्यसलाई पिर गरेर त भएन नि, त्यो अर्को पार्टी बनेर गइसकेको छ, उसले छुट्टै पार्टीको अस्तित्व छ, त्यसले हरायो भनेर हामीले अहिले समीक्षा गरेर विश्लेषण गरेर त्यसको कुनै असर फुटको असर परेको छ, त्यसलाई हामी पुनर्निर्माण गर्ने प्रयत्न गर्यौँ।
फुटको असर त परेको रहेछ नि।
तर हामीले अब समाजवादीको कारणले हार्यो भनेर हामी एजेन्डा बनाएर छलफल गर्ने पक्ष त ऊ छुट्टै छुट्टै पार्टी भयो, उसको धर्म आफू जित्ने
त्यो छलफल नगर्नु होला, अथवा हामीलाई त्यो फुटले केही असर गर्दैन भनेर जसरी भन्नुहुन्थ्यो नि तपाईँहरूले, जति चर्को स्वरमा भने पनि असर त गरेर छ।
स्वाभाविक रूपमा असर त गरिहाल्छ, किनभने 1000 मत त उनीहरूले ल्याए है, त्यसमा त्यसले असर गरेन भन्ने कुरा वस्तुगत रिजल्ट आइसकेपछि त्यसलाई स्वाभाविक रूपमा हेर्नुपर्छ। यी सबै कारण भए चुनाव हार्नको लागि। र अर्को एउटा मैले अनुभूति गरेको के भनेदेखि जनताले विकल्प खोजेको छ। हामीले उम्मेदवार तय गर्दाखेरि अब भोलिका दिनमा सोच्नुपर्ने कुरा चाहिँ एकदम फ्रेस मान्छे, हिजो अस्ति कुनै पनि ढङ्गले 16 नम्बरको कुनै पनि ढङ्गले चुनाव गरेको, जितेको, काम गरेको मान्छेभन्दा फ्रेस मान्छे खोज्नुपर्छ। त्यतातिर मान्छेको चाहिँ आकर्षण बढेको छ, किन विकल्प के हो, जुन मान्छेले टेस्टेड मान्छेको लागि चाहिँ त्यो त्यही त हो नि भन्ने खालको।
मैले अलिकति तपाईँसँग जान्न खोजेको चाहिँ खास चाहिँ यो निर्वाचनमा फुटको असर कतै छैन भने पनि दुवैतर्फ देखिँदो रहेछ, त्यसो भएर पार्टी एक बनाएर जानुपर्छ भन्ने लागेको छ कि भनेर सोध्न खोजेको थिएँ खास।
यसो पार्टी एक बनाएर जाने कुरा त एजेन्डामा हो। एजेन्डामा पार्टी एक बनाएर जाने कुरामा अहिले पनि पार्टीले एकजुट गर्ने कुरामा, पार्टीलाई समावेश गर्ने कुरामा, कार्यकर्तालाई भित्र्याउने कुरा हामी लागिरहेका छौँ है।
त्यो त विचार उस्तै छ, खालि त्यो नेताहरूको अनुहार मात्रै फरक त हो नि।
होइन, त्यो किनभने हामीले दैलेखमा त पार्टीका भित्र्याएरै निर्वाचन जितेका हौँ, त्यस कारण हामी त्यो मिहिनेतमा छौँ, एक दिन त्यो लक्ष्य पनि पुरा गर्छौँ। अब पार्टीकै अस्तित्व समाप्त हुने गरी पार्टी आउँछ भन्ने कुरा मैले अहिले विश्वास गर्दिनँ, तर पार्टीमा कार्यकर्ता गोलबन्द एकताबद्ध हुँदैछन्, त्यो प्रयासमा हामी छौँ।
अब तपाईँहरू अनि नेपाली कङ्ग्रेस त्यो एकअर्काका प्रतिस्पर्धी दलहरू त्यो सुरुमै समीकरण भन्दा पनि अलि अनौठो मान्थे क्या राजनीतिका जानकारहरू चाहिँ, साँच्चीकै त्यो लाभदायक नहुँदो रहेछ क्या हो?
मैले त्यो निष्कर्ष त मैले निकाल्दिनँ है, तर मान्छेको आलोचना तपाईँले भन्नु भिन्न संस्कृति बोकेका भिन्न पार्टीहरू होइन, पुँजीवादी पार्टी र समाजवादी सोच बोक्ने पार्टीहरू एक ठाउँमा आएर प्रमुख प्रतिपक्ष र सत्ता पक्ष एक ठाउँमा बसेर सरकार बनाउनु अनौठो हुँदो रहेछ, तर यसले लाभ पनि दिँदो रहेछ। किनभने परराष्ट्र नीति सम्बन्धी नयाँ ढङ्गले चाहिँ छलफल र बहस गर्दा एक ठाउँमा पुग्न सक्ने अवस्था नै हुँदो रहेछ। किनभने काङ्ग्रेस बिआरआई सुन्नै नचाहने, नेकपा एमाले बिआरआई सम्झौता गर्नुपर्छ भने दुईवटा पार्टी, दुईवटा सोच बसेका पार्टीलाई एक ठाउँमा ल्याएर बिआरआईको सम्झौताको तहसम्म पुर्याउनु पनि र नेपालका पार्टीहरू एक ठाउँमा आए, दलहरू एक ठाउँमा आए भने र अन्तर्राष्ट्रिय जगतलाई पनि, अन्तर्राष्ट्रिय छिमेकी राष्ट्रको सरकारलाई पनि आफ्नो एजेन्डामा ल्याउन सकिन्छ भन्ने कुरो स्थापित गर्यो भने
त्यो एक ठाउँमा आएको कि ठुलो दलले चाहिँ नि तपाईँहरूलाई लतारेर त्यही ठाउँमा पुर्याएको?
होइन।
धेरै विषयहरूमा त्यस्तै देखिन्छ।
होइन, तपाईँ यो बिआरआईको सन्दर्भमा भन्ने हो भने तपाईँ
जस्तो सरकारलाई सहयोग गर्न त्यो राजनीतिक संयन्त्र निर्माण गर्नु हुँदैन भन्ने पक्षमा देखिनुहुन्थ्यो तपाईँका अध्यक्ष कुनै बेला। नेपाली कङ्ग्रेसले त्यो प्रस्ताव गर्यो, त्यही तानिनुभयो। बिआरआईमा पनि कङ्ग्रेसले जे भनेको थियो त्यही ठाउँमा पुग्नुभयो, त्यो भने त्यही होइन र भने।
होइन, त्यही ठाउँमा पुग्नु भन्नको अर्थ चिनले सम्झौतामा हामीले राखेको शर्त जस्ताको तस्तै स्वीकार त गरेन। हामी नेकपा एमाले कुनै पनि राष्ट्रसँग ऋण नलिने भन्ने सिद्धान्तमा थिएनौँ र बीआरआईको फ्रेमवर्क, इम्प्लिमेन्टेसन फ्रेमवर्कमा सम्झौता गर्दाखेरि प्रोजेक्ट अनुदान र ऋणको कुरा होइन, प्रोजेक्ट वाइज हुने कुरा हो। तर अहिले एड फाइनेन्सिङ मोडालिटी भनेर जुन एड एसिस्टेन्ट मोडालिटी भनेर जुन आएको छ, यो अगर सबै कुरालाई खुला राखेर सम्झौता गर्न सक्नुमा स्वयं प्रधानमन्त्रीको केपी ओलीको चाहिँ कूटनीतिक प्रयास र चीन र नेपाली काङ्ग्रेसलाई विश्वास ल्याउनु चाहिँ अथक मिहिनेत गर्नुभयो, त्यसैको प्रतिफल हो। र काङ्ग्रेस पनि त्यो ठाउँमा सहमतिको ठाउँमा आइपुग्नु र परराष्ट्र सम्बन्ध निर्धारण गर्ने, परराष्ट्र नीति निर्माण गर्ने क्रममा यसले बल पुग्दो रहेछ। दल एक ठाउँमा छन् भनेको सन्देश जानु नि अरू राष्ट्रले नहेप्ने र सम्मान गर्ने स्थिति तयार हुँदो रहेछ भन्ने कुराको सन्देश चाहिँ दिएको छ।
अलिकति त्यसमा भएका प्रोजेक्टहरू हेर्नुभयो भने समीकरणमा भएका दुई तपाईँहरूको दलका चाहिँ शीर्ष नेताहरूको क्षेत्रतिरै पर्दो रहेछ, कतिको ख्याल गर्नुभएको छ?
अब मैले त्यसलाई ख्याल गरेको छैन, त्यसलाई चासो पनि दिएको छैन। मैले के मात्रै मोटो रूपमा के भनेदेखि बीआरआई सम्झौता भयो, अब उत्तर दक्षिण इकोनोमिक कोरिडोर अगाडि बढ्यो भने नेपाल समृद्धिको बाटोमा जान सक्छ, यो अवसर हामीले पाएका छौँ। झिना मसिना प्रोजेक्टहरू त किन चीनले बीआरआईको तेस्रो अन्तर्राष्ट्रिय कन्फरेन्समै भनेको छ, अब हामी सानादेखि ठुलासम्म जीविकाकोदेखि लिएर पूर्वाधारका विकास र कनेक्टिभिटीसम्म हामी प्रोजेक्ट गर्छौँ भन्दाखेरि एकाध दुईवटा प्रोजेक्टहरू कुन ठाउँ अथवा त्यो पनि नेपालकै भूगोल हो, कोही नेता त्यहाँ जन्मेको कारणले गर्दा त्यहाँका जनताहरूले चाहिँ प्रताडित हुनुपर्ने, उपेक्षित हुनुपर्ने कारण थिएन, यही नेपालको भूगोलमा आएको छ, त्यसलाई मैले त्यति ठुलो विषय मान्दिनँ।
तर शीर्ष नेताहरूको क्षेत्रमा पर्दा अरूले चाहिँ त्यसो मान्दा रहेछन् क्या।
अरूले कसले भन्छन् त्यो विषय बनाउलान् उठाउलान्, मलाई त्यस्तो लाग्दैन। यही नेपालका सीमाभित्रका प्रोजेक्टहरू हुन्, त्यो आवश्यक थियो, गर्नुपर्छ।
अब अलिकति अहिले सरकार तपाईँहरूको समीकरण, अझ तपाईँहरूको दलले चाहिँ नेतृत्व गरेका सरकार, यो शासन राजनीति आर्थिक उन्नतिलाई चाहिँ जनताको भलाइसँग जोड्नुपर्छ भन्छन् क्या राजनीतिमा।
हो,
अहिलेको सरकारले भरोसा दिलाउन सकेको छ?
होइन, भरोसा दिलाउनलाई मिहिनेत गरेको छ। जस्तो शान्ति प्रक्रियालाई तात्विक निष्कर्षमा पुर्याउनको लागि जुन खालको भूमिका निर्वाह गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन पास गर्यो, यो हिजो 18 वर्षदेखि थातिरहेको विषयलाई अगाडि बढाउने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको यही सरकार केपी ओली हो। शान्ति प्रक्रियाको हरेक जङ्क्चरमा उहाँले त्यसलाई सफलता निर्णय गर्नुभएको छ। 7 वर्षदेखि अहिलेसम्म सम्झौता नगरेको बीआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्क पनि अरू प्रचण्डजीले चीन जानुभयो, चिनिया विदेशमा चाहिँ नेपाल आउनुभयो, त्यति बेला सम्झौता नभएको बीआरआईलाई समर्थन गर्नु, बीआरआई चाहिँ भूराजनीतिक दृष्टिकोणले अत्यन्त दबावमा छ भनेर भाष्य निर्माण गरिएको परिभाषा लगाइरहेको बेलामा, दुनियाँले हेरेको बेलामा यसलाई इम्प्लिमेन्टेसन गरेर विकासको ढोका खोल्नु, कनेक्टिभिटीको ढोका खोल्नु पनि यो महत्त्वपूर्ण काम हो। यी चिजलाई चाहिँ कामै होइन भनेर व्याख्या र चर्चा गर्ने भने चर्चा गरेर छोडिदिनुपर्छ, नत्र यो 4 महिनामा यी दुईवटा ठुला काम चाहिँ केपी ओलीको नेतृत्व वर्तमान सरकारले गरेको छ। र तपाईँलाई भन्छु आर्थिक विकासको कुरामा सकारात्मक सूचाङ्क तपाईँले देख्नुभएको छ। त्यसपछि यो जुन छ सञ्चार माध्यमकोलाई चाहिँ अराजकता ढङ्गले चल्ने, मुलुकलाई गलत ढङ्गले दिशातिर दिने कुरालाई चाहिँ कानुनी दायराभित्र ल्याउने कुरा नि भूमिका खेलेको छ। सामाजिक सद्भाव कायम गर्ने, अराजकको अन्त्यको लागि पनि एउटा अभियान चालेको छ। यी छोटो समयमा देखिने गरी चालेको अभियान हो। अरू कुरा जनताले अर्काले ल्याएको बजेटले प्रधानमन्त्रीले गर्न सक्नुहुन्न, यो बजेटलाई दायाँमा चलाउने मात्रै हो। त्यस कारणले गर्दा प्रधानमन्त्रीको जुन राइट ट्र्याकमा गएको छ, जनतालाई विश्वास त आउँदैन, तर अब 4 महिनापछि जनताले केपी ओली हाई हाई भन्ने स्थिति आउँछ।
तर तपाईँहरूसँगै सहकार्य गरेका हिजोका प्रधानमन्त्री, अहिले प्रमुख प्रतिपक्षी दलका नेता, यो सरकार चाहिँ पूर्ण रूपमा असफल भयो भन्दै हुनुहुन्छ।
उहाँले त्यसो नभनेदेखि अर्को कुरा आउँदैन। उहाँ त के हो भनेदेखि अब अर्को क्रान्ति गर्नुपर्छ भने सरकारबाट बाहिर दिने बित्तिकै उहाँ क्रान्तिको सपना देख्नुहुन्छ, क्रान्तिको धङधङ्गी देख्नुहुन्छ। अर्को क्रान्तिको जुन उहाँले आह्वान गर्नुपर्छ आजै मात्रै। नेकपा एमाले त्यस्तो पार्टी होइन, सरकारमा हुँदा होस् सरकारमा बाहिर संवैधानिक मूल्य र मान्यता अनुसार समाजलाई लिएर जानुपर्छ, समाजको समृद्ध बनाउनुपर्छ, जनतालाई चाहिँ सुखी बनाउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएको हुनाले यी चिजहरू उहाँले के भन्नुभयो भनेर उहाँलाई भन्न दिइरहनुपर्छ, हामीले आफ्नो बाटोमा अघि बढिरहनुपर्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, सुशासनमै शङ्का गर्छन् मानिसहरू, सत्तापक्षकै मानिस जोडिएका भनेका अनेक प्रकरण सार्वजनिक हुन्छन्, जोगाउन खोजिन्छ, प्रतिपक्षमाथि प्रतिशोध साधिन्छ भन्दै हुनुहुन्छ।
यो त प्रतिपक्षले भन्ने कुरा हो। हामी पनि एक कानुनी राज्यभित्रै संविधानभित्रै कानुन गर्नु पर्छ। संविधानमा शङ्का गर्ने मान्छे होइनौँ। संविधानमा शङ्का गर्ने मान्छेले कुनै कुरा भड्किला कुरा गरेर चाहिँ त्यसलाई चाहिँ राम्रो भनेर प्रचार गर्ने एउटा अहिलेको जुन परिपाटी छ, नेपाली सोसाइटीको जुन खालको एउटा परिपाटी छ, त्यसको बहकामा लागेर हुने एकाध प्रश्नहरूको बाहेक नेकपा एमाले गभर्नेन्सको पक्षमा दृढतापूर्वक उभिएको छ। अदालतले गर्ने कारवाहीमा पनि शङ्का गर्ने हो भने त हामीले भन्नु केही छैन। त्यही अदालतले हामीले धेरै पटक हराएको छ हो।
धेरैपल्ट हाम्रो अदालतसँग कन्फ्रन्टेसन भएको छ, न्यायको बाटो समातेको छैन। अहिले कसैलाई अदालतले छुट दियो भनेदेखि त्यो पनि सरकारसँग जोड्ने, केपी ओलीसँग जोड्ने भने चाहिँ त्यो चाहिँ गलत चिज हो। गलत चिन्तनको बारेमा हामीले केही भन्नु छैन।
सभापति रवि लामिछानेको पक्राउपछि रासोपाले कहिले विरोध सभा कहिले खबरदारी सभा गरिरहेछ, उसले त्यसै भनिरहेछ प्रतिशोध साध्यो।
होइन, अब त्यो मैले उहाँहरूलाई बिचरा भन्छु, अदालतले म्याद थपेको छ, सहकारी प्रकरण एक अर्को प्रमाण जुटिरहेका छन्, त्यसमा पनि सम्पत्ति शुद्धिकरणको प्रश्न त्यत्तिकै गम्भीरतापूर्वक उठेको स्थिति छ र पार्टी गठन भएको एकाध वर्षमै झन्डै 30 करोडको हाराहारीमा खातामा पैसा आउँछ, त्यसको स्रोतको प्रमाणित गरेको छैन। त्यो चिजलाई नै राम्रो नेपाली समाजले मुद्दा उठाउनेले भनिदिन्छन्, मेरो केही छैन। तर अहिले गभर्नेन्सकै लागि सम्पत्ति शुद्धिकरणको कुरा, सहकारी ठगी प्रकरणमा उहाँको मेलोमतोको कुरा जुन होइन होइन भन्दा प्रत्येक प्रमाणले स्थापित भइसकेको छ। एउटा मात्रै नै 100बाट सञ्चालन भएका सहकारी जहाँ पनि उहाँको लामा हात हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि यो चिजलाई कानुनको आँखाबाट, संविधानको आँखाबाट, जनताको आँखाबाट हेरेर विश्लेषण गर्नुपर्छ। त्यो विश्लेषण गर्दाखेरि रविजी के हो भन्ने कुरो प्रष्ट हुन्छ। मलाई रविजीसँग कुनै पूर्वाग्रह छैन, उहाँको कर्मको फल उहाँले पाउनुहुन्छ, त्यो मेरो कारणले होइन, सरकारको कारणले होइन, नेकपा एमालेको कारणले होइन।
अलिकति शैली मिल्या छैन सुशासनका सन्दर्भमा भन्छन् क्या खास चाहिँ।
ठिक छ, नमिलेका शैलीहरू सुधार्दै जाउँला। 4 वर्षभित्र शैली, 4 महिनाभित्र शैली सुध्रिएन भनेर निष्कर्ष निकाल्नु भन्दा कहाँ कहाँ शैली देखाएको छैन। हामी पनि आलोचना हेरिरहेका छौँ, सुझाव हेरिरहेका छौँ, टिप्पणी हेरिरहेका छौँ, त्यसलाई ती चिजलाई चाहिँ हामी समग्रतामा लिएर जान्छौँ। र हामीले के कुरा बिर्सिँदैनौँ भने कमजोर राष्ट्रिय एकता र राष्ट्रिय हितको प्रश्नलाई र स्वाभिमान मुलुकको प्रधानमन्त्रीको जुन स्वाभिमानता छ त्यसलाई स्थापित गर्ने व्यक्ति त टङ्कप्रसाद आचार्य पछि त केपी ओली नै हो नि। यो चिजलाई चाहिँ अन्देख गरेर जान सकिन्छ सकिँदैन नि। त्यसले राष्ट्रलाई बलियो बनाउने कुरा गर्दाखेरि कहिलेकाहीँ तलका कुरा छुट्न सक्छन्, कहिलेको अराजकता अन्त्य गर्नुपर्छ भन्दाखेरि काहीँ कोही पिसिन सक्छन्, कसै आर्थिक अनुशासन र सहकारी आन्दोलन बचाउनुपर्छ भन्दाखेरि कोही त्यसमा चाहिँ तलमाथि गर्न सक्छन्। तर त्यो सरकारले छनौट गर्ने होइन, आफ्नो कानुन प्रक्रिया जाने हो। त्यसैको आधारमा हामी निष्कर्ष निकाल्नु हामी ठिक ट्र्याकमा छौँ भन्ने लाग्छ मलाई।
अब तपाईँको अध्यक्ष प्रधानमन्त्री बनेपछि अलि धेरै त्यो आलोचना भएको, अलि धेरै विवादित भएको जस्तो देखिन्छ। कहिले कोसँग टसल, कहिले कुनसँग टसल परिरहेको हुन्छ, अझ कति प्रकरणमा मुछिनी। अघि तपाईँले दुर्गा प्रसाईको प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो, खास यो चाहिँ के भएको?
यस्तो प्रश्न होइन, यो प्रश्न त सोध्ने प्रश्न होइन।
टसल पनि त्यसै भइरहेको हुन्छ।
दुर्गा प्रसाईले के गर्दैछन् र उनका कुन, अब दुर्गा प्रसाईको नाममा चर्चा गरेर मिडियाले उनको नामलाई भजाउन गरेको छन्, भजाउन चाहेको छन्।
मैले अलि बढी आलोचना चाहिँ किन भइरहेछ भनेर सोध्न खोजेँ खास चाहिँ।
उनी कहाँ कहाँ जोडिएका छन्? राष्ट्र ब्याङ्कलाई धम्क्याउनेदेखि लिएर मान्छेलाई धम्क्याउने, सङ्गठित अपराध गर्ने तहसँग गएको अपराधी मनोवृत्तिको मान्छेलाई हाम्रो यस्तो मिडियाले नाम लिएर उ गर्नु हुँदैन। राज्यलाई कारवाहीको लागि सघाउनुपर्छ, नत्र भने कति ठुलो अराजकता निस्किँदछ मान्छेको जीवधनको सवालमा। र त्यति मात्रै राजाको नाममा चाहिँ राजालाई सिरानमा हालेर राजा बचाउने, धर्मलाई सिरानमा हालेर यो खालको अपराधी खोलभित्र काम गर्ने मान्छेको बारे चर्चा गर्नु हुँदैन केशवजी।
टसल पनि बेला बेलामा अलिकति त्यो टसल पनि अलि धेरै परेको देखिन्छ क्या प्रधानमन्त्रीको।
अनि टसल होइन, गलत यति हो। नेकपाले एउटा पार्टी यस्तो गलत चिजलाई गलतै भन्ने आँट गर्छ, अरू पार्टीहरू गलत चिजलाई गलत भन्ने आँट गर्दैनन्।
अरू अरू अरू
अनि गलत भनेर भन्दाखेरि नेकपा एमाले चाहिँ बलियो छ, यसलाई चाहिँ कमजोर बनाउनु पर्छ भनेर चाहिँ सबै ठाउँमा एक ठाउँमा आउने यो कल्चर नेपालको राजनीतिक स्थिरता र अराजकताको
तपाईँ अघि निर्वाचनकै सन्दर्भमा कुरा गर्दा पनि बालेनको त्यो 1 लाख प्रकरणले पनि हामीलाई असर गर्यो भन्दै हुनुहुन्थ्यो। कहिले विद्युत प्राधिकरणका कार्यकारीसँग चाहिँ त्यसै गरी परिरहेको हुन्छ। यो खासमा यो टसल चाहिँ के हो भनेर जान्न खोजेँ कि मैले।
होइन। जस्तो बालेनजीसँग हाम्रो केही टसल छैन, बालेनजीले गरिरहेको टसल हो। कार्यक्रमको आयोजक काठमाडौँ जिल्ला कमिटी लगायत उपत्यका जिल्ला कमिटीहरू हुन्। हामीले कार्यक्रम सकेर सफाइ गरेर ट्रक नआउँदा ट्रक नआइपुगेको ढिलो ट्रक आएको कारणले गर्दाखेरि हो भने महानगरले सबै फोहोर मिल्कन ट्रक पठाउँदै नपठाएर हामीले भाडा तिरेर हामीले फोहोर बाहिर ल्याएको पनि छौँ। त्यसकोमा एउटा स्टन्ट गरेर वातावरण विभागलाई पनि थाहा नदिकन एउटा पुलिसलाई सही गरेर जुन स्टन्टबाजी गर्नुभयो त्यसलाई हाम्रा प्रतिस्पर्धीहरूले चर्चा गर्ने मौका पाए। त्यसमा यो चर्चा गर्न लागेको विषय होइन, हामी हाम्रै हातले सफा गरेका छौँ, हाम्रै पैसा तिरेर चाहिँ ट्रकबाट सामान बाहिर पठाएका छौँ गर्नलाई। त्यस्तो त्यो हामी आफै संलग्न भएर गएका छौँ। उसले स्टन्ट गरे। अब त्यसलाई मौकामा हाम्रा विपक्षीहरूले त्यसलाई इस्यु बनाएर चाहिँ मतदाताको बिचमा नि मुद्दा, मतदाताले सबैले यी कुरा देख्दैनन्, त्यहाँ उद्वेलित गर्ने काममा केही भूमिका निर्वाह गरौँ भन्ने कुरा मात्रै मैले प्रसङ्ग ल्याएको हुँ।
त्यति मात्रै हो कि अलि इगोइस्ट नेता हुनुहुन्छ अहिलेका प्रधानमन्त्री, तपाईँका अध्यक्ष बन्छन् क्या कतिपयले। त्यसो हुँदा चाहिँ
तपाईँ सङ्गत नगरेका मान्छेले हो केपी ओली जति
पार्टीभित्र पनि तपाईँहरूलाई त्यस्तै लाग्छ अरे, तर तपाईँहरू बोल्न सक्नुहुन्न भन्छन् क्या।
होइन होइन, त्यो बच्चा बुढा पक्ष विपक्ष सबैसँग अत्यन्त सहज ढङ्गले वार्ता गर्ने, सबैलाई चाहिँ इन्फ्लुएन्स दिने, सबैले चाहिँ उ गर्ने केपी बा भनेर फेसबुकमा चाहिँ के अरे उ गर्न चाहिँ हानाथाप गर्ने नेता त नेपालमा केपी ओली नै हो नि। त्यो त साँचो कुरा भन्नुहुन्छ नि। अब नीति नेतृत्व स्थापित गर्दाखेरि निर्णय गरेको कुरा कार्यान्वयन गर्नुपर्छ भनेर भन्दाखेरि त्यो चाहिँ इगोइस्ट भयो भन्छ भनेदेखि म त्यसलाई मान्न सक्दिनँ। गरेका निर्णयलाई कार्यान्वयन जस्ताको तस्तै गर्नुपर्छ कार्यकर्ताले भन्ने मान्यता राख्नुहुन्छ। त्यही मान्यताले नेकपा एमाले यहाँ आएको, विभाजनै पार्टी यहाँ जोगिएको, त्यो चिजलाई उहाँको इगोइस्ट भन्ने इगो नराख्ने। किन राष्ट्रियताको बारेमा राष्ट्र हित हुनुपर्छ, सार्वभौमिकताको रक्षा गर्नुपर्छ, जनताको अधिकार रक्षा गर्नुपर्छ
त्यही भएर सार्वजनिक रूपमा बोल्न नसके भने भित्रभित्र नेतृत्व परिवर्तनको प्रयास पनि थालिरहेछन् कतिपय नेताहरूले भन्छन् क्या।
होइन। त्यसो भन्नुलाई इगोइस्ट भन्दिनँ। अहिले त भारतसँग इगो बनायो भन्नेहरू पनि छन् नि। हो, आजको तपाईँ मिडियामा देख्नुभयो चीन भ्रमणको सवाल लाएर एक दर्जनभन्दा मिडियाले केपी ओलीको आलोचना गरेका छन्। सबै पद्धति नआएको, एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्री कुन देशमा जाने भन्ने कुरा नै पद्धति नआएको भनेर चिन्ता गरेर रुनेहरू पनि मिडियाहरू छन्। त्यसो भएको कारणले गर्दा उहाँले जुन राष्ट्रियताको सवालमा, संविधानको सवालमा, लोकतन्त्रको सवालमा, जीविकाको सवालमा, सुशासनको सवालमा, भ्रष्टाचारको विरुद्धमा जुन खालको अडान राख्नुहुन्छ त्यो अडानलाई इगो भन्नुहुन्छ नि। म केपी ओलीको अडानलाई समर्थन गर्छु, त्यो इगो होइन। राष्ट्र बचाउनको लागि र मुलुकलाई ठिक ट्र्याकमा ल्याउनको लागि, अराजकताको अन्त्यको लागि र धार्मिक सहिष्णुताको रक्षाको लागि केपी ओलीका अडान ठिक छन्। त्यसैले अस्ति मैले एउटा देखेँ, एकजना नेपाली काङ्ग्रेसका एकदम युवा नेताले पनि भन्नुभयो, बलियो इमेज बनाएका केपी ओली, म नाम त लिने, बलियो इमेज बनाएका केपी ओलीलाई बीआरआई सम्झौता एउटा बाध्यता पनि थियो, ठिकठाक पुर्याउनु पनि थियो, त्यो उहाँको आफ्नो प्रतिष्ठाको विषय बनाएको थियो। बलियो इमेज बनाएको हुनाले नेपालमा बलियो इमेज बनाएको मान्छेलाई बाहिरी प्रहार हुन्छ विभिन्न ढङ्गले, त्यसो खेपिरहन्छौँ। त्यसको प्रभाव नेकपा एमालेकोलाई पनि परेको छ। अहिले निर्वाचनको एउटा नतिजाको पनि त्यही कारण हो।
भारतसँग पनि सम्बन्ध बिग्रिया रूपमा लिइँदैछ चाइना उडानलाई लिएर।
होइन, हामी कसैसँग सम्बन्ध बिगार्न चाहँदैनौँ। भारतसँग एकदम सुन्दर सम्बन्ध छ। हामी हाम्रो कूटनीतिक असन्नताको सिद्धान्तहरूलाई, हाम्रो सार्वभौमिकतालाई, हाम्रो स्वाभिमान र आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरामा हामी आत्मसमर्पण गर्दैनौँ। यसो नगरे बाबत सम्बन्ध बिग्रिन्छ भने त कसरी सम्बन्ध बनाउने त्यो केशवजी? यो हरेक कुरामा चाहिँ सम्बन्ध बिग्रिन्छ, उनीहरूकै इच्छा पुरा गरिदियोस् भन्ने चाहनामै त्यो इच्छामा चल्नुपर्छ भन्ने कुरा भने त्यस्तो सम्बन्ध हामीलाई चाहिएको छैन। हामीलाई स्वाभिमान उक्त सम्बन्ध चाहिएको छ।
त्यही त, त्यसो भन्दै गर्दा उत्तर दक्षिण सम्बन्धमा थप उतार चढाव आउँछ, त्यसले समीकरणमै प्रभाव पार्छ भनेर अनुमान गरिरहेछन् क्या खास चाहिँ।
त्यो पनि होइन, उत्तर दक्षिणको समीकरणमा अहिले म देख्दैछु भारत र चीनको सम्बन्ध राम्रो सम्बन्ध छ, सीमा विवाद पनि हल भएका छन्, सेनाहरू आफ्नो ठाउँ फिर्ता भएर चाहिँ उनीहरू गरिरहेका छन्। त्यसकारण उनीहरूले त्यसो गर्नुहुन्छ, हामीले चीनसँगको सम्बन्धलाई सुदृढ गराउनु हुँदैन। यो पनि किन गरिस् भनेर प्रश्न गर्ने कुरा चाहिँ अधिकार छ कुनै पक्षलाई? छैन। हामीले भारतसँग सम्बन्ध गरेर चीनलाई प्रश्न गर्ने अधिकार छैन। हामीले चीनसँग सम्बन्ध नेपालको हितमा राख्दाखेरि भारतलाई हामीमाथि प्रश्न गर्ने अधिकार छैन। यो अधिकार कहाँबाट पायो तिनीहरूले? यो चाहिँ उहाँहरूको मूर्खता हो। त्यो गरेर चाहिँ नेपालको सार्वभौमिकतामा चाहिँ हस्तक्षेप गर्ने हो नि। अहिले पनि नेपालमा पनि जसरी भारतीय मिडियाले अहिलेको चीन भ्रमण लिएर चाहिँ आलोचना टीका टिप्पणी गरेका छन्, नेपालमा पनि त्यस्ता मान्छेहरू होलान्, त्यो चाहिँ खोज्नुपर्छ हामीले। हो,
त्यही त, त्यसो हुँदा त्यसले समीकरणमा कहीँ त्यो खटपट अथवा त्यो समीकरणको आयुमा प्रभाव पार्छ कि पार्दैन?
अनि समीकरण के हो भनेदेखि समीकरणको प्रभाव पार्छ भने समीकरण नेपाली काङ्ग्रेसले चाहेको दिन एकै दिन फेरिन्छ। यो हामी एकदम वेल नोटिस छौँ, हामी जानकार छौँ। यो समीकरण नै दीर्घ जीवन हो भन्ने हामीले ठानेका छैनौँ। तर समीकरण जेको लागि बनाइएको त्यो एजेन्डाहरू हिजो जुन परिस्थिति हो, आज त्योभन्दा भिन्न परिस्थिति नेपाली काङ्ग्रेसले के महसुस गरेको छ? हो, नेपाली काङ्ग्रेसलाई बीआरआईमा चाहिँ एड फाइनेन्सिङ भनेर ऋण पनि स्वीकार गर्यो भन्ने नाममा हो भनेदेखि नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी जो ऋण नलिकन संसार चल्दैन भन्ने दृष्टिकोण नै पुँजीवादको नियम त ब्याङ्किङ प्रणाली त पुँजीवादको एउटा वैधानिक संस्था हो नि त। त्यसलाई ठान्ने हो भने त उहाँको कुरो, नत्र भने नेपाली काङ्ग्रेसले हिजै उसको बेठिक थियो, ऋण लिनु हुँदैन भन्ने प्रस्पेक्ट जुन बनाएको थियो त्यो नै उसको प्रस्तावना गलत थियो। पछि त बिस्तारै सबैले सोचे हामी अब कुनै एउटा देशकोबाट ऋण लिनु हुँदैन भन्न सक्ने ठाउँमा छैन भने त आयो नि त। त्यो ठाउँमा पनि केपी ओलीले ल्याएको हो नि त, नेकपा एमाले ल्याएको हो नि। यो सच्चालाई हेर्नुपर्छ। त्यहाँदेखि समीकरण टुट्दैन, टुट्नु पर्ने कारण छैन। यो समीकरण 84 जान्छ भन्ने मेरो विश्वास हो। तर नेपाली काङ्ग्रेस चाह्यो भने जति पनि टुट्छ, यसमा हाम्रो कुनै ऊ छैन।
त्यही त तपाईँले भने जस्तो प्रधानमन्त्रीको चाइना उडानले असर गरेन भने पनि नेपाली कङ्ग्रेसभित्र देखिएको असन्तुष्टिले असर गर्छ कि गर्दैन?
होइन, त्यस्तो
काङ्ग्रेसले चाह्यो भने जुनसुकै बेला परिवर्तन हुन सक्छ भने जस्तै
अनि त्यसले प्रभाव पार्यो भने म चाहिँ त्यति धेरै चिन्ता गर्दिनँ। हामी नेपालको राजनीतिक स्थिरताको लागि जस्तो राजनीतिक स्थिरताको वैदेशिक हस्तक्षेप कम गर्न, सुशासन कायम गर्न, समृद्धिको यात्रा अगाडि बढाउन यो गठबन्धन बनाएको, संविधानमा निर्वाचन प्रणालीलाई ठिक ट्र्याकमा ल्याउनको लागि हामीले बनाएको।
त्यो सम्भावना छ कि छैन भनेर जान्न खोजेँ मैले।
अब यसलाई देख्न नसक्ने मान्छे छ भने समीकरण परिवर्तन गर्लान्, नत्र भने कुन कारणले समीकरण परिवर्तन हुने?
अलिअलि असन्तुष्टिका स्वर त सुनिएकै छन् नि नेपाली।
असन्तुष्ट सरकार बनेकै दिन सुनिएको हो नि।
पब्लिकली पनि समाजले दुईटा ठुला दल बन्नु हुँदैन भनेर लोकतन्त्रलाई घाटा हुन्छ भनेरै भनेको कुरा हो नि। त्यस कारण ती चिजहरूको बारेमा आइरहन्छन्, तर हामीले यो अभ्यास आज मात्रै गरेको होइन, 56 सालमा गरेर आएको हुनाले हामीलाई चाहिँ त्यस्तो चिन्ता छैन।
अब प्रमुख प्रतिपक्षी दल तपाईँहरू विरुद्ध अथवा सरकार विरुद्ध चाहिँ सातै प्रदेशमा खबरदारी सभा गर्ने उसमा पुग्यो, कङ्ग्रेसभित्र पनि अलिअलि खटपट जस्तो सुनिन्छ, उत्तर दक्षिणको सम्बन्धमा पनि के हो भनेर भन्छन्। यसो हुँदा चाहिँ लामै जाला त
होइन, यसो आफू
दाबी त तपाईँहरू जसको समीकरण बने पनि लामै जान्छ भन्नुहुन्छ नि।
होइन, यसो यो नयाँ समीकरण बन्दा सबभन्दा चिन्तित पुराना अघिल्लो पटकका प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ। उहाँले यो समीकरण त कहिले टुट्छ र अनि म प्रधानमन्त्री बनाउला भन्ने सपना पनि पाल्नुभएको छ। अहिले पनि मेरो 32 सिट म्याजिक नम्बर हो भनेर हिजो अस्ति पनि बोल्दै हुनुहुन्थ्यो। यहाँसम्म कि यो समीकरण टुटाउन लागि केपी ओलीले चाहिँ परम्परा तोडो, चाइना कार्ड प्रयोग गरौँ भनेर भारतीय मिडियालाई अन्तर्वार्ता दिएर दलाली पनि त्यति गर्दै हुनुहुन्छ। त्यसो भएको कारण उहाँको खेती त्यही हो, उहाँले के भन्नुहुन्छ भनेर म त्यसो भन्दिनँ है। उहाँले जनतालाई भुल्याउनको लागि हरेक विषय राजनीतिकरण गर्नेमा चाहिँ उहाँ खपिस हुनुहुन्छ। त्यसैले अहिले चाहिँ नयाँ क्रान्तिको सिद्धान्त भन्नुहुन्छ। अनि कसैसँग नमिलिकन यो शक्ति आयो भनेर यो अहिले मत आयो दोस्रो भयो हुनुहुन्छ। किर्तिपुरको निर्वाचनमा त समाजवादीसँग घोषित रूपमा मिल्नु भएको थियो, त्यसपछि जनता समाजवादी दलसँग अशोक राईको पार्टीसँग चाहिँ त्यहाँ उपमेयर पनि छन् किर्तिपुरमा, उहाँसँग घोषित रूपमा स्टेटमेन्ट तयार गरेर निकाल्नु भएको थियो। किर्तिपुरमा मेरो दोस्रो मत भन्नुहुन्छ, अनि त्यो समाजवादीका मत कता गए, जनता समाजवादी दलका मत कता गए, यसमा रमाएर राजनीतिकरण गरेर एउटा चाहिँ नक्रा एउटा सन्देश दिएर चाहिँ भ्रम
तपाईँले भन्न खोजेको चाहिँ प्रचण्डको पार्टी चाहिँ अरूको बैशाखी नटिकिकन निर्वाचन जित्न सक्ने अवस्थामा छैन होइन?
छ। अहिले काठमाडौँमा मैले त्यही देखेको हुँ, किन त्यहाँ चुनाव क्यान्डिडेट दिएन 16 नम्बरमा, त्यो बैशाखीकै लागि नदिएको हो। त्यहाँ क्यान्डिडेट दियो, अरू पार्टीका उम्मेदवारलाई रुवाउँदा रुवाउँदै जबरजस्ती भएर पार्टीको डन्डा चलाएर भोट हाल्ने तहमा पुर्याएको स्थिति नै हो। यो त देखि यस्ता चिजलाई चाहिँ किन मिडियाले सूक्ष्म विश्लेषण गर्दैन? यस्ता चिजलाई विश्लेषण गरेपछि मात्रै चाहिँ हामी ठिक ठाउँमा पुग्छौँ। प्रश्नमाथि प्रश्न गरेर त ठिक ठाउँमा पुग्दैनौँ नि केशवजी।
अब त्यही त प्रचण्ड फेरि त्यो तपाईँले भने जस्तै 32 सिटको जादु फेरि चल्न सक्छ भन्दै हुनुहुन्छ, त्यो भने चाहिँ काहीँ न काहीँ तपाईँहरूको बिचमा अलिक खटपट देखेरै होला नि, त्यही बुझेर भन्नु।
होइन, खटपट देखेर होइन, मलाई सत्तासीन गरिदेऊ प्रभु भनेर दक्षिणतिर हार गरेको स्थिति चाहिँ हो।
त्यसो भए 84सम्म सत्ताका लागि प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू, उहाँहरूको पार्टीहरूको भूमिका चाहिँ अब खोजी हुँदैन
अनि खोइ प्रतिपक्ष भइसकेपछि प्रचण्डको त भूमिका खेलिन्छ, किन म सरकार सत्ता सहकार्यको लागि त्यो कुनै गुन्जाइस छैन, त्यतातिर सोच्न पनि सकिँदैन अहिलेलाई।
सत्ता सहकार्यका लागि भने
र उहाँ प्रमुख प्रतिपक्ष प्रचण्डजीलाई त संवैधानिक ढङ्गले नै स्थान छ नि। सदनको प्रमुख प्रतिपक्ष संवैधानिक निकायहरूमा चाहिँ उहाँ नभइकन बैठकको पूर्णता प्राप्तै गर्दैन। उहाँ पनि सरकारको एउटा अभिन्न अङ्ग हो प्रमुख प्रतिपक्ष पनि। त्यसमा प्रचण्डलाई नखोज्ने भन्ने कुरा नि, तर उहाँले चाहिँ कम्तीमा राष्ट्रिय हितको लागि, सार्वजनिकताको लागि कसैसँग दलाली नगर्दै हुन्थ्यो।
भनेको त्यो
प्रश्न त्यहाँनिर मात्रै हो।
समीकरण परिवर्तन गर्ने सामर्थ्य उहाँसँग छैन अहिलेका लागि।
अहिले छैन, अर्काले यहाँ नेपालको समीकरण भत्काउन सक्दैन अहिलेको सन्दर्भमा। किन यो सरकार समीकरण नबनोस् भन्ने त हिजोदेखि चाहना राख्ने शक्ति त थियो नि। किन तपाईँले भन्यो केपीको राष्ट्रियताको सवालमा, स्वाभिमानको सवालमा, समृद्धिको सवालमा विश्वमा मुलुक साना ठुला हुन्छन् तर सार्वभौम सत्ता साना ठुला हुँदैनन्। म पनि जननिर्वाचित सार्वभौम सत्ता सम्पन्न प्रधानमन्त्री हुँ, मैले पनि त्यही अधिकार प्रयोग गर्न पाउनुपर्छ। मोदीले जुन अधिकार प्रयोग गर्छन् राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धमा, नेपालले त्यही अधिकार प्रयोग गर्न पाउनुपर्छ भने बापत अनि केपीलाई हटाउनु पर्छ भनेर अनि हटाउनलाई त्यसै चाहिँ हारुगार गर्ने चिन्तन त आत्मसमर्पणवादी चिन्तन होला नि त प्रचण्डजीको। त्यो त दुनियाँले बुझिया छ नि त।
त्यो सपना पुरा हुनेवाला छैन।
त्यस्तो सपना पुरा भयो भने के हुन्छ? पुरा हुने भयो, त्यस्तो सपना पुरा भयो भने नेपालको हालत के होला? 2007 सालको क्रान्तिले भारतीय सेना क्याबिनेटमा भारतीय प्रतिनिधि राख्ने अनि त्यसपछि जुन खालको स्थिति बनाएको छ 1950को सन्धि, त्यस त्यहाँ मुलुक पुर्याउने चाहना छ नेपाली जनताले के सम्झौता गर्ला न? त्यस्तो प्रवृत्ति छ गर्दैन, नेकपाले त्यस्तो प्रवृत्ति सम्झौता गर्दैन र प्रचण्डलाई पनि त्यस्तो प्रवृत्तिमा सम्झौता गर्न वातावरण तुल्याउँदैनौँ हामी। यो चाहिँ प्रश्न हो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद केशवजी।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।